हजुर नमस्कार सबैजनालाई। आज फेरि नयाँ टिप्स लिएर आएछु। आज चाहिँ मैले चाहिँ हाम्रो एसिडिटी के हाम्रो पेट एकदमै बर्न हुने हैन, अनिखेर पेट पोल्ने, यो हाम्रो हार्ट बर्न हुने, कन्स्टिपेसन एकदम धेरै हुने, एकदम कब्जियत हुने, अनिखेर तपाईहरुको चाहिँ त्यो हार्ट बर्न हुने, यिनीहरू चाहिँ सबै एसिडिटीले भइहाल्यो, ग्यास्ट्रिकले भयो भने अर्को चाहिँ तपाईहरुलाई पाइल्स छ भने पनि यो तिनटैको लागि चाहिँ यो एउटै मैले चाहिँ आज ड्रिङ्क लिएर आएछु। मैले आजको भिडियोमा दुईटा टिप्स बताउँदैछु। त्यो दुईटा टिप्समा तपाईहरुलाई जुन सुट गर्छ त्यही गर्नु है। अब मैले त्यहाँ भिडियोमा बताउँछु, अब पहिला त्यो भिडियो हेर्नुहोस्।
एउटा ग्लास लिनुहोस्, त्यो ग्लासमा त्रिफला चूर्ण भनेको पाउडर हो, पाउडर पनि पाउँछ र त्रिफला पनि पाउँछ। तपाईले र त्रिफला ल्याएर आफैले त्यसलाई चाहिँ मिक्सचरमा कुटेर पाउडर बनाए पनि हुन्छ। वैद्यखानाहरूमा नेपालमा जहाँ पनि पाउँछ, विदेशमा अनलाइन जहाँ पनि पाउँछ है। यसलाई चाहिँ त्यसरी नै एक चम्चा हाल्नुहोस्। जहिले पनि यो चिजहरू राति गर्नुहोला। राति चाहिँ तपाईहरूले एक चम्चा त्रिफला चूर्णमा एक ग्लास पानी हालेर यसलाई कभर अप गरेर छोपिदिने र बिहान उठेपछि खाना खानु आधी घन्टा अगाडि खाने। यदि तपाईहरूलाई बिहान मिल्दैन भने बेलुका तपाईहरूले चाहिँ बिहान चाहिँ यसरी नै भिजाइदिनुहोस्। बेलुका आएर खाना खानुभन्दा आधी घन्टा अगाडि खानु आधी घन्टा अगाडि चाहिँ यो खानुपर्छ है। आज मैले अर्को टिप्स पनि लिएर आएछु। अब यो टिप्स हो, यो चाहिँ अब यसमा चाहिँ धेरैवटा सिड्सहरू मैले मिसाएको। यो चाहिँ अब यसमा चाहिँ धेरैवटा सिड्सहरू मैले मिसाएको छ। यसले चाहिँ तपाईहरूलाई खानालाई फाइदा मात्रै होइन, कन्स्टिपेसन, ग्यास्ट्रिक होइन, पाइल्स सबै हटाउनुको सँगसँगै यसरी शरीरमा हामीलाई तागतहरू, मिनरल्सहरू पनि दिन्छ। यसमा मैले के के मिसाएको छु त भन्दाखेरि 200 ग्राम चिया सिड, 200 ग्राम हाम्रो इसबगोल, 100 ग्राम पम्पकिन सिड हाम्रो फर्सीको बिया, अनि 100 ग्राम कुरिन्डो सिड भनेको धनियाँको गेडा र हाम्रो चाहिँ 100 ग्राम हाम्रो यो तिल चाहिँ सेतो मिसाए पनि हुन्छ, कैलो मिसाए पनि हुन्छ। यहाँ म लन्डनमा बस्छु, यहाँ सेतो मात्रै पाउँछ, कैलो पाउँदैन। अनि मैले चाहिँ यसमा सेतो हालेको छु है। यसलाई सबैलाई मिसाएर एउटा बट्टामा राख्नुहोस्। यसलाई चाहिँ पनि राति नै भिजाउने, राति भिजाएर यसरी अनि कभर अप गरेर राख्नुहोस् होइन, भिजाएर राख्नुहोस्। बिहान उठेर यो बियासहितै यो खाना एकदम सजिलो हुन्छ, फुलेर बसेको हुन्छ। यो बियासहितै यो एक ग्लास बिहानै खाली पेटमा हजुरले खाने, त्यसपछि हजुरको चिया नास्ता खाना 10 मिनटपछि गरे हुन्छ।
हो, त्यो भिडियोमा मैले इन्ग्रिडियन्ट्सहरू पनि भनेको छु, एक एक इन्ग्रिडियन्ट्सको नाम भनेको छु र तिनीहरूलाई कति कति मात्रामा मिसाएर एउटै बनाएर राख्ने। लाइक यसरी हेर्नुहोस् है, यसरी बनाएर हामीले चाहिँ राख्यो अनि 15 दिन एक महिनालाई पुगिहाल्छ। यसरी कति कति क्वान्टिटी मैले त्यही भिडियोमा भनेको छु, राम्रोसँग हेर्नुहोस् होइन। यसले चाहिँ तपाईँहरूको ग्यास्ट्रिक अनि पाइल्स अनि एसिडिटी मात्रै जाने होइन कि तपाईँहरूलाई चाहिँ भित्रबाट कमजोर हुनुहुन्छ होइन, न्युट्रिसनहरू पुगेको छैन, हेयर फल भइरहेछ, यस्तो छ भने पनि यसले चाहिँ तपाईँहरूलाई एकदमै राम्रो दिन्छ र हाम्रो स्किन पनि राम्रो बनाउँछ यसले होइन। स्किनलाई नेचुरल राम्रो बनाउनलाई पनि हेल्प गर्छ। यसमा चाहिँ प्रचुर मात्रामा फाइबर छ, आइरन छ, मिनरल्सहरू सबै छ के। त्यही हुनाले यसलाई चाहिँ तपाईँहरूले जस्तो जसले खाए पनि हुन्छ। यदि तपाईँहरू एकदमै एक्सट्रिम बिरामी हुनुहुन्छ, एकदम डक्टरलाई देखाएर औषधि खाइरहनु भएको छ भने पनि उहाँहरूलाई डक्टरलाई एकचोटि कन्सर्न गर्नु, मैले यो खाँदाखेरि हुन्छ भनेर। तर मैले यो भनेको इन्ग्रिडियन्ट्सहरू जति पनि छ 100% अर्ग्यानिक होम रेमेडिज हो भने नो साइड इफेक्ट है, यो साइड इफेक्ट केही पनि छैन यसमा। तर के भने अब हजुरहरूले चाहिँ डक्टरलाई चाहिँ सोध्नु। अब यसैमा चाहिँ अब जिरा मिसाएर पनि मान्छेहरूले खानुहुन्छ, तर जो मान्छेलाई ग्यास्ट्रिक छैन, जो मान्छेलाई चाहिँ कन्स्टिपेसन छ र पाइल्सले त जिराको गेडालाई खान हुँदैन। त्यही भएर मैले जिरा चाहिँ मैले भनेको छैन होइन। हजुरले डक्टरहरूलाई कन्सल्ट गरेर खानु यदि रोग छ भने, अदरवाइज त यो होम रेमेडिज हो, त्यति अब सोध्नु पनि पर्दैन, यसको केही छैन। उयो एक्स्ट्रा स्ट्रिम तपाईँहरूले मेडिसिनहरू होइन अब लिएर खाइरहनु भएको छ भने चाहिँ हजुरले डक्टरको कन्सल्ट गरेर मैले यो खाँदा के फरक पर्छ भनेर सोधेर खाँदा पनि हुन्छ। हस्, हजुरलाई यो पनि मन पर्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु।